Welcome back my another episode Gorkha Bonsai. After long time पछि भिडियो अपलोड गर्दैछु। सो जतिजना यो भिडियोमा जोडिनु भएको छ च्यानल सब्सक्राइब गर्नु होला। र यो चाहिँ मेरो हेजको 1 इयर्स ट्रेनिङ गरेको ट्री भनौँ, जुन चाहिँ अलरेडी सेल भइसकेको छ। र म आज यसको बारेमा केही कुराहरू तपाईँलाई भन्न गइरहेको छु। र यो चाहिँ हामीले आजभन्दा एक वर्ष, ठ्याक्कै एक वर्ष जति भयो, एक वर्ष अगाडि जमिनबाट कलेक्ट गरेको थियौँ। त्यो बेलामा जमिनमा करिब करिब 5 वर्ष जति हुर्किएको र मेटेरियल, अनि त्यो टाइममा यो जुन र मेटेरियल चाहिँ धेरै हाइटको थियो। हामीले करिब करिब 5-1 फिटभन्दा थोरै बढी, लगभग 13 इन्ची जति यसको ट्रङ्क मात्रै राखेर कट गरेको थियौँ। मैले यसको जुन ट्रङ्क चाहिँ बढाउनु परेन, ट्रङ्क त्यति थिकनेस बनाउनु पर्दैन, अलरेडी थिकनेस छ। र यसमा मैले गर्नुपर्ने भनेको ब्रान्चहरूको सेटअप, ब्रान्चहरूको डिरेक्सन अनि तपाईँको स्टाइलिङ, ट्रङ्कले कुन स्टाइल खोजेको छ त्यो अनुसार चाहिँ ब्रान्चहरूको पोजिसन क्रिएट गरेको छ। र यो ट्री I hope फ्युचरमा चाहिँ धेरै राम्रो बन्छ यदि मेरो कस्टमरले यसलाई राम्रो तरिकाले केयर गर्नुभयो र अझ राम्रो तरिका प्रोपर तरिकाले वर्क गर्नुभयो भने चाहिँ बेटर बन्छ। र तपाईँहरू पनि हेजको बोन्साई बनाउन सक्नुहुनेछ र केही कुराहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला। सो म तपाईँहरूलाई मेरो अर्को ट्री पनि जुन हेजको ट्री पनि देखाउँछु। त्यसमा चाहिँ मैले अलिकति पछिको लागि त्यो तरिकाले ट्रेन गरेको छु। सो तपाईँहरू पनि हेजको बोन्साई बनाउन सक्नुहुनेछ। कलेक्ट गर्नुहोला। कलेक्ट टाइम चाहिँ स्टार्ट भइसकेको छ नेपालको सिजन अनुसार। तपाईँहरूलाई यो ट्री कस्तो लाग्यो? जस्ट इन 1 इयरको प्रोबेसनमा, 1 इयरको ट्रेनिङमा यो ट्री तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। र म तपाईँलाई अर्को जुन मेरो हेजको मेटेरियल पनि देखाउँदैछु, जसमा चाहिँ मैले ट्रेन गर्दैछु र यो रिसेन्टली विन्टरमा हामीले कलेक्ट गरेको थियौँ। सो यहाँनिर देख्न सक्नुहुन्छ। ओके, पछिल्लो लटमा हामीले कलेक्ट गरेको थियौँ। र यसको पनि तपाईँलाई म यो ओन्ली स्टम्प मात्रै देखाउँदैछु, जुन चाहिँ सुरुको फेजमा कस्तो थियो र अहिले बिस्तारै ट्रेन गर्दैछु। र यसको जुन फ्रन्ट फेस चाहिँ तपाईँको यो एङ्गलबाट हामीले यसको फ्रन्ट फेस क्रिएट गरेको छौँ। सो देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ मैले जुन बढ्ने जति पनि यो न्यू सुटहरू छ यसलाई चाहिँ काटेको छैन, किनकि हामीले यहाँबाट काटिदिने बित्तिकै यहाँनिरबाट ब्रान्चहरू फाल्छ। ब्रान्च फाल्ने बित्तिकै तपाईँको यो जुन ब्रान्चहरू चाहिँ त्यति राम्रोसँग थिकनेस हुँदैन। सो त्यही भएर चाहिँ जस्ट मैले यसलाई चाहिँ फुल तरिकाले ग्रोथ हुन दिएको छु, कुनै पनि ब्रान्चहरू काटेको छैन। जस्ट काटेको छु त हामीले जस्तै यो जुन सेकेन्डरी ब्रान्चहरू निकाल्नको लागि चाहिँ अरू नचाहिने पार्टमा भएको न्यू सुटहरू चाहिँ रिमुभ गरेको छ। सो यो ट्री चाहिँ हामीले पछि यो भाग देखिराख्नु भएको छ, यो चाहिँ यहाँबाट कट गर्छौँ अलिकति यो थिकनेस भइसकेपछि। होप ट्री फ्युचरमा केही समयपछि यो पनि बेटर देखिन्छ। र हामी यो पोइन्ट जुन यो डेड वुड देखिराख्नु भएको छ यसलाई पनि राम्रो तरिकाले कार्भिङ गर्छौँ। कार्भिङ गरिसकेपछि पछि यो खालको पटमा यसलाई फिक्स गर्छौँ। सो देख्न सक्नुहुन्छ यो पनि करिब करिब 5 वर्ष जति जमिनमा हुर्किएको ग्रोथ भएको र मेटेरियल्स ल्याइसकेपछि बिस्तारै ट्रेन गरेको छ, ब्रान्चहरू पोजिसनमा राखेको छ। सो देख्न सक्नुहुन्छ यो ट्री पनि फ्युचरमा धेरै राम्रो बन्छ। त्यसमा भन्दा धेरै इन्ट्रेस्टिङ फिचर्सहरू यसमा एड हुन्छ, किनकि यसको जुन यो पोइन्ट देखिराख्नु भएको छ यो चाहिँ एकदम राम्रो तरिकाले फाइन तरिकाले यसमा कार्भिङ गर्न बाँकी छ। र यो चाहिँ योभन्दा यो अलिकति चाँडो यसको जुन ब्रान्चहरू थिकनेस चाँडो हुन्छ र त्यो तरिकाले मैले यसमा वर्क गरेको छु। करिब करिब एक दुई वर्ष जति ट्रेन गर्न सक्यो भने चाहिँ बेटर बन्छ। र के थाहा भरे 1 इयरमा अलिकति बेटर देखिने बित्तिकै म यसलाई पटमा राखेर सेल पनि गर्न सक्छु। सो यस्तो खालको ट्रीहरू चाहिँ अलिकति मेरो मास्टरपिस ट्रीभित्र पर्दैन, किनकि अझ इन्ट्रेस्टिङ फिचर छैन। अनि फ्युचरको लागि भनेर राखेको ट्रीहरू अझ बेटर हुन्छ, बेटर तरिकाले काम गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ 1 इयरमा 6 महिना, लगभग 6-7 महिना, अहिले यो टाइम अझ ग्रोथको टाइम छ र यो जमिनमा भइदियो भने चाहिँ एकदम चाँडो जुन ब्रान्चहरू थिकनेस हुन्छ र हामीले जति चाँडो चाँडो वर्क गर्न सक्यो त्यति बेटर देखिन्छ बिस्तारै बिस्तारै। ओके।
जतिजना यो भिडियोमा जोडिनु भएको छ, च्यानल सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला नेपालमा बोनसाई कला विकास गर्नको लागि। र आजको भिडियो यति नै। र ओके, तपाईँहरू पनि हेजको मेटेरियलहरू कलेक्ट गर्नुहोला र चाँडोभन्दा चाँडो एउटा ट्री क्रिएट गर्नुहोला। र सबै ट्री एउटै स्टाइलमा हुन्छ भन्ने हुँदैन, हामीले ट्रङ्कको डिजाइन अनुसार चाहिँ ट्री क्रिएट गर्नुपर्ने हुन्छ। सो यो ट्री देख्न सक्नुहुन्छ, थोरै यहाँनिर कर्भ पनि छ यो ट्रीको। र यति भन्दै आजको भिडियो अन्त्य गर्दछु। Bye bye, ciao, see you in the next videos, take care.